एउटा जवान केटा थियो। एक दिन म बोल्दै थिएँ अनि प्रभुले भन्नुभयो, त्यसो घरबाट 10 रुपियाँ लिएर भागेर आएको, भन् त्यो मान्छेलाई यहाँनिर अगाडि बोला, आज म त्यसलाई जीवन दिन्छु, म छुटकारा दिन्छु, त्यसमा भएको ड्रग्स सबै कुरालाई त्यागिदिए प्रभु भन्नुहुन्छ। अनि जमाना अगाडिको एउटा मिटिङको कुरा गर्दैछु। अनि लास्टमा म बोलिसक्दाखेरि नि साँच्चै नि त्यो केटा नि अगाडि आयो। अनि नि गोजीमा पिस्तल बोकेको रहेछ। अनि लिएर आयो, यहाँ सुसन यिनी रहेछ, त्यो सुसनले थापेको, गोजी निकालिदियो, चोटै चोट हात भाँचेको रहेछ है, भर्खर सुसाइड एटेम्प गरेको रहेछ, खोलामा नमरेको। त प्रभु बोल्नुभयो अनि त्यो केटा नि जीवन पायो, राम्रो। त्यहाँदेखि त्यो यात्रामा अगाडि बढिरहेको थियो। अब यस्तो चाहिँ यात्रा आज जर्नी सुन्नुहोस् थुप्रो जवानहरू, जुन दिन यात्रालाई कुरा बुझ्नुहुन्न नि तपाईँले, आज मैले जुन कुरालाई बोलेँ नि तपाईँले कुरा बुझ्नु नै हुन्न। अब यो जुन मैले यो व्यक्तिको कुरा गर्दैछु, आज कतिजनाको जीवनमा होस खोलिनुपर्छ। दुःख नि पीडा थियो, प्रभुसँग भरोसा गर्ने व्यक्ति भयो, प्रभुसँग जिउने, किन भन्नुहोस् त, नयाँ जीवन पाएको, ड्रग्सदेखि छुटकारा पाएको मान्छे, सबै कुरा ट्याक्सी गाडी कुदाउँदै थियो। बाबा राम्रो प्रभुसँग भरोसा गर्ने, किन भन्नुहोस् त, थोतै गाडी हो नि त, घरि टायर जान्छ, घरि घरि गाडी रिपेयर गर्नुपर्छ, प्रभुसँग प्रार्थना गर्ने, सेवकाई आउँछु। अनि के भयो, एक दिन नि अचानक परिवर्तन आयो, कालो गाडी नयाँ गाडी आयो, दुई दुईवटा बाइक आयो है, सफलता ह्यान्डलै गर्नु सकेन। त्यहाँदेखि के भइरहेछ, फेरि ड्रग्स खाने भयो, फेरि ड्रग्स खाने भयो। किन? जुन यात्रामा नि उसको जीवनमा चुनौती थियो नि, परमेश्वरमा भरोसा पऱ्यो, तर सफलता आयो नि, परमेश्वरले नि लात लगाइदियो, झुन्डिएर नि मर्यो, झुन्डिएर मर्यो, झुन्डिएर मर्यो त्यो केटा। कतिजनालाई याद भयो होला कसको कुरा गर्दैछु म भनिकन, आँखाले देखेको छु, आँखाले। त्यसको यो पुस्तालाई तपाईँलाई बताइदिउँ, यो यात्रा छ नि उहाँसँग जोड्नु सक्नु भएन भने यो यात्रा चाहिँ सजिलो छुट्टिन्छ। यहाँ हेर्नुहोस् त नि, मान्छे त्याग्नु पर्ने कुरालाई नि त्याग्नु सकेन नि। तिनचोटि नि मैले त्यो मान्छेलाई भनेको थिएँ, है लास्ट हो तेरो चाहिँ, तेरो र मेरो गफ चाहिँ आज लास्ट हो। मैले केही महिना अगाडि भनेको थिएँ, तेरो र मेरो गफ चाहिँ लास्ट हो, आज चाहिँ वार्निङको साथमा तँलाई भन्दैछु, यो गफ चाहिँ लास्ट थियो। अनि साँच्चै लास्टै भयो। मैले जीवनमा नि तिनजना मान्छेलाई यसो भनेको रहेछु, अनि त्यो तिनैजना मान्छे चाहिँ नि सर्ट ड्युरेसनमा मऱ्यो। जवान दिलाकी नगर प्रभुसँग, दिलाकी नगर्दा पनि हुन्छ। सफलता धन यहाँ पाएको यहीँ छोड्नुपर्छ। अनन्तताको कुरा चाहिँ नि यस ठाउँमा नि मूल्यलाई चुकाउनु पर्ने हुन्छ। आमेन।